आज तपाईँ उहाँ धोबी खोला पनि जानुभएको थियो है, के विषय लिएर चाहिँ जानुभएको?
होइन, त्यो त धोबी खोलाको कुरा म आउँदैछु, त्यसमा पनि आउँदैछु।
हजुर,
तर मेन कुरो चाहिँ यो मेडिकल क्याम्प चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हो, किनभने यो 8 तारिक हुन गइरहेछ। अनि सबै गाउँ बस्तीबाट नै मैले अपिल गरेको छु, सबै आएर चाहिँ यो क्याम्पको जुन एउटा फाइदा तपाईँले लिनुहोस् अनि आफ्नो एउटा ट्रिटमेन्टको लागि तपाईँहरूले अगाडि गएर तपाईँले फ्री अफ कस्ट तपाईँले हामी यहाँबाट मणिपालमा जब रेफर गरेको हुन्छ त्यहाँ हामी सित्तैमा उहाँहरूको अपरेसन गरेर हामी उहाँहरूलाई घर ल्याएको हुन्छौँ। यस्तो कामहरू हामीबाट कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट अनि अहिले खरसाङको हाम्रो जति पनि अब भोलिन्टियर्सहरू छ, हाम्रो पार्टीका कार्यकर्ताहरू छ, नारीहरू, युवाहरू, प्यारेन्ट्स बडीहरू अनि सँगसँगै हाम्रो एनजिओहरू खटेर आज काम गर्नुभएको छ। र यसको लागि चाहिँ आज खासमा चाहिँ यहाँ आएर केही आदान प्रदान विषयमा अनि त्यो एउटा 7 नम्बर वार्डको विषय चाहिँ धेरै अगाडिदेखिको त्यहाँको मानिसहरूले मलाई भन्नुभएका थिए, अध्यक्षज्यू हाम्रो गाउँमा एकताल आइदिनुहोस् है भन्नुभएको थियो। म 6 महिना अगाडि त्यहाँ गएको थिएँ। अनि 6 महिना अगाडि जाँदाखेरि मलाई त्यो घरको चेपबाट यस्तो अवस्थामा लगेको थियो ताकि मान्छे त्यहाँ एकजनादेखि दुईजना हिँड्नु पनि नसक्ने अवस्था, कि यति चेपारो, मैला पानी बगिरहेको, टोइलेटको पानी बगिरहेको, त्यस्तो अवस्थामा कसरी चाहिँ मान्छेहरू त्यहाँनिर बस्छ होला, कसरी चाहिँ त्यहाँ जिउन सक्छ होला भन्ने कुरोलाई मलाई अब फिल भएको थियो। अनि त्यो सबै कुरो चाहिँ त्यहाँको समाजहरूले, त्यहाँको माइनोरिटीहरूले मलाई बताएको थियो। अनि मैले उहाँलाई एसुरेन्स दिएको थिएँ कि तपाईँहरूले यो विषयमा सामाजिक दृष्टिकोणमा हुन्छ कि तपाईँहरूले माइनोरिटीको विषयहरूबाट चाहिँ डिपार्टमेन्टलाई, इरिगेसनलाई होस् चाहे म्युनिसिपालिटीलाई एनओसी लिएर तपाईँहरूले बसिनुहोस् अनि राख्नुहोस्, मैले के हदसम्म काम गरिदिनुपर्छ म गरिदिन्छु भनेको थिएँ। र बिचमा पनि उहाँहरू मलाई 2-3 ताल आएर भेटे। अनि मैले यही सोधेको थिएँ कि तपाईँको एनओसी के भयो, कसो भयो भनेर मैले सोधेको थिएँ। अनि हामीलाई एनओसी दिँदै दिँदैन, कतिचोटि हामी जान्छौँ उहाँले हामीलाई एनओसी दिन चाहँदैन, अनि उहाँहरूले पनि बनाइदिनु हुँदैन हामीले रिक्वेस्ट गर्दाखेरि।
अहिले एकदम जल्दो बल्दो एउटा के अरे सोसियल मिडियामा पनि ज्यादा उयो भइरहेको छ यो बोट विषय लिएर है, यसमा ज्यादा घोटाला भइरहेको छ यस्तो भन्ने कुरोहरू धेरै आइरहेको छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
होइन, बोर्ड भन्ने कुरा त म त यो बोर्डको विषयमा बोल्नु ठिक लाग्दैन हौ। यो बोर्ड त मेरो लागि मरण र जीवनको सवाल थियो नि त। मलाई मार्नुलाई नै यो बोर्ड जन्मेको नि। अनि यो बोर्ड आज आएर यति करप्टेड भयो नि, यति करप्टेड, मान्छेको घर बनिनु पर्ने, मान्छेको समाज घर बनिनु पर्ने, विभिन्न प्रकारको आज उहाँहरूले राहत पाउनुपर्ने। अहिले तपाईँहरूले सोसियल मिडिया देखिरहनुहुन्छ त, कहिले 2017मा नाम दर्ता गरेको अनि भोलि 10 दिन बादमै पाउँछौ भनेको, तर अहिलेसम्म दिएको छैन। ढाँटेर ढाँटेर हामी कालिम्पोङ धाउँदाखेरि 10-15 हजार रुपियाँ गाडीको भाडा नै खर्च भयो, तर आजसम्म घर आएको छैन। बोर्डको चेयरम्यानले हामीलाई यति बिघ्न ढाँट्यो भनेर हिजो अस्ति मैले तामाङ बोर्डको चेयरम्यानको विषयमा पनि सुनेको थिएँ। अनि यस्तो गुरुङ बोर्डको झन् अब म आफै गुरुङ हो कि, गुरुङ बोर्डको झन् यति लथालिङ्गै प्रकारको छ नि करप्सन, यति साह्रो घोटाला छ हगि। र यो अब अहिलेघरि अब सरकारले पनि बुझ्दै होला, यो पहाडको निम्ति आएको रकम पैसा है जुन प्रकारले अन्नेसेसरी घोटाला भयो, प्रत्येक चेयरम्यानको फिल्ड भिजिट गर्नुपर्छ डिपार्टमेन्टले, चेयरम्यानको भाइस चेयरम्यानको फिल्ड भिजिट गर्नुपर्छ। उसको हिजोको आइस्रोत के थियो, घरको अवस्था के थियो, घरको सम्पूर्ण परिवारको अवस्था के थियो, अनि अहिले 2017 बादमा चाहिँ उसको अवस्था व्यवस्था कस्तो भयो, यो चाहिँ चेक गर्नु जरुरी छ। अनि त्यो चाहिँ उसले जिन पालेको छैन, पैसा बनाउने मेसिन छैन उसकोमा, अनि उसले कसरी चाहिँ यस्तो डरलाग्दो पैसा कमाएर चाहिँ आज घर बिल्डिङ बनाएको छ। जनतामा आएको, सरकारले दिएको बोर्डबाट आज सहुलियत दिएको त्यो पैसामा आज घोटाला यति ल्याभसली भएको छ नि अघि। त्यो एउटा बोर्डको 16-17वटा बोर्डको जुन प्रकारको यसमा त अब म शेर्पा बोर्डले चाहिँ काम गरेका छ है, यो मान्नुपर्छ। शेर्पा बोर्डको चाहिँ म फिल्ड पनि हेरेँ, मैले भिजिट गरेँ, बुझ्यो नि। शेर्पा बोर्डको चाहिँ अब चेयरम्यानहरूले भाइस चेयरम्यानहरूले काम गरेको छ, गाउँ गाउँमा डुले घरहरू पनि राम्रै प्रकारले बनाएको रहेछ, बाटोघाटोहरू पनि धेरै राम्रो प्रकारले बनाएको रहेछ, मैले हेरेँ शेर्पा बोर्डको। तर अरू हेर्दाखेरि चाहिँ धेरै नाजुक छ, धेरै नाजुक।
कसैको त तपाईँको इँटा लगाइरहेको छ, च्यादर छैन, प्लास्टर छैन, खिड्की दरवाजा छैन, त्यस्तोमै बिचरा पानी कागजले टालेर बसिरहेछ, पाल लगाएर बसिरहेछ। अनि पैसा आउँछ अरे हाम्रो भन्छ बिचरा, कति वर्ष भइसक्यो पैसाको इन्तजारमा अघि, त्योभन्दा ज्यादा उसको सुर्ताले बिचरा ट्रिटमेन्ट गर्दाखेरि नै आज पैसा खर्च भइसक्यो ज्यादा, तर पैसा आउने चालकारै छैन, बुझ्यो नि। यस्तो स्थिति आज पहाडको बोर्डको जुन एउटा कार्यप्रणाली यसरी सेटअप गरेको थियो, त्यो चाहिँ अब विमल गुरुङलाई मार्नलाई, गोर्खा जनमुक्ति मोर्चालाई मार्नलाई चाहिँ यो बोर्ड जन्मिएको हो। अनि आज म चाहिँ बाँचेको छु, अनि बोर्डको मान्छेले चाहिँ जनताको हित र आकाङ्क्षालाई मारेका छन्, बुझ्यो नि। यो चिज चाहिँ हामीले यसरी देखेका छौँ र यसको लागि चाहिँ सरकारले कडाभन्दा कडा यसको न्याय दिनुपर्छ, कडाभन्दा कडा छानबिन हुन्छ। मैले पनि म जिटिएमा बस्दाखेरि सेन्ट्रल फन्डको पैसा, स्टेट फन्डको पैसा भेरिफाई गर, अनि मैले गरेको कर्म प्रत्येक तोदे ताङतादेखिको लिएर हरेक गाउँ उसमा मैले स्कुल कलेजदेखि र ब्रिजेसदेखिको लिएर सबै कुरोहरूलाई आज मैले गरेको कर्म एक एकवटा छानबिन गर्नुहोस् अघि, त्यसमा मैले कहाँ घोटाला गरेँ भन्ने कुरोमा मलाई अलिकति डिफेक्ट पाउँछ, मलाई तपाईँले जे एक्सन दिनुहुन्छ दिनु सक्नुहुन्छ। तर म यही भन्छु, सरकारको पैसा, यो सरकारको पैसा सरकारको निगरानीमा हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। जिटिएमा ज्यादा घोटाला भयो, 2017देखिको 2020सम्म यति बिघ्न घोटाला भएको छ, 2030सम्मको बजेटै आज खतम भएको छ। अहिले एउटा सानो खाल्टा हुँदाखेरि त्यसलाई टाल्नु पनि पैसा हमेममे पर्छ, त्यस्तो अवस्था जिटिएको भइसकेको छ। अनि कसरी चाहिँ अब त्यो जिटिए सञ्चालन हुन्छ होला, कसरी चाहिँ जिटिए चाहिँ त्यहाँनिर अब कर्ममा परिवर्तन हुन्छ होला, त्यो जम्मै कुरो चाहिँ आज खालि देखाउटी भयो, देखाउटी। जिटिएमा आज एनआरजिएसको काम भयो, आज 100 डेजको सँगसँगै 100 डेजको काममा त तपाईँको के अरे ढुङ्गा नदिएर, बलुवा नदिएर, रोडा नदिएर, सिमेन्ट नदिएर नाम मात्रै। अनि वर्क आज जुन प्रकारको सुपरभाइजर छ, सुपरभाइजरलाई काम लगायो, सुपरभाइजरलाई सामानै दिएन, सिमेन्टै दिएन, रडै दिएन, आज ढुङ्गै दिएन, अन्त कहिले त्यहाँ काम हुन्छ? अनि त्यसले गर्दा त्यो काम यति पेन्डिङ छ, तर पैसा चाहिँ खाएको खाएकै छ, अघि पैसा खाएको खाएको। र पनि आज डिपार्टमेन्टले अनसुना गरेर उहाँहरूलाई नै फेरि टेन्डर दिन्छ, उहाँहरूलाई नै टेन्डरमा राख्छ। यो पनि सरकारले छानबिन गर्नुपर्छ। अनि यो त अब 2017सम्म कुनै पार्टी जन्मेको थिएन, म थिइनँ, अनि गणतान्त्रिक पनि थिएन। 2020सम्म, 2017देखि 2020सम्म एउटै पार्टीको मजामा राजनीति हुन्थ्यो, अनि त्यसमा सबै कुरो मिलेर काम गर्थे। अनि अलिकति विरोध भयो कि पुलिस आइहाल्थ्यो भरे बेलुका घरमा उठाइहाल्थ्यो। र अहिले घरि अब 2020मा म आएपछि मान्छेलाई बोल्ने, पार्टी खोल्ने गणतन्त्र पाएँ नि, बुझ्यो नि। त्योभन्दा अगाडि त कसैले पाएन, गोर्खाल्यान्ड ग पनि गर्नु पाएन, विमल गुरुङको ब पनि बोल्नु पाएन, पक्रेर लगिहाल्थ्यो। तर अहिले त अब सबै बोल्नु पाउँछ, सबै खोज्नु पाउँछ, पार्टी पनि अब डेली जसो खोलिँदैछ। अनि अब त समाज समाजबाट पनि पार्टी खोलिँदा हुन्छ नि, त्यस्तो आयो नि। यहाँ त अब समाजको दृष्टिकोणमा भोलिको दिनमा कस्तो प्रकारले जिउँछ होला जस्तो लाग्छ भने अब राईको समाज अलग्गै हुनुपर्छ, गुरुङको समाज अलग्गै हुनुपर्छ, छेत्रीको समाज अलग्गै हुनुपर्छ, सुब्बाको समाज अलग्गै हुनुपर्छ। अब सामाजिक पार्टी पो हुन्छ भोलि, बुझ्यो नि। अनि समाजको सुब्बाको घरमा मरौ बिहा पर्दा राई नजाने, राईकोमा पर्दा गुरुङ नजाने, गुरुङको पर्दा छेत्री बाहुन नजाने, यस्तो अवस्था पो हुन्छ भोलि। राजनीतिक त्यो भइसक्यो। त्यसले गर्दा यो सबै कुरोहरू आज यो पहाडबाट सबै हराइसकेको। अनि अब केही समय पश्चात हाम्रो अनुहार पनि बिस्तारै बिस्तारै हराउँछ होला। दुःख त यहाँ लाग्छ हामीलाई। यो भुल, यो पिरमार्ग कष्ट सबै मिलेर हामी काम गऱ्यो भने हाम्रो अनुहार बाँच्छ होला, हामी बाँच्छ होला, नत्र भने यो जग्गामा हुन्छ, यसको दुःख छ।